पश्चिमतिर पनि आउँछ, आउँछ, हतार नगर्नुहोस्, आउँछ, बिस्तारै आउँछ के।
पूर्वबाट आइसक्यो।
पूर्वतिर त अस्तिदेखि सुरु भएको के।
उहाँ कपडा आएन, कपडा आएन, ढिलो भयो ढिलो भयो भनेर उहाँ भाइ बुहारीलाई तनाव भइसक्यो।
बिचरा हो त अन्त।
अँ।
हामीलाई त टेन्सन थिएन, जहिले आए पनि।
होइन, यहाँ त्यो होइन, धेरै मेसेज गरिराख्न हुँदैन।
मैले त
मैले नि यहाँ काठमाडौँ मेरो बालाजु हो, मैले सन्डे नै मेरो फिक्स भएको, शुक्रबार आएको हो।
मलाई त
मैले एकचोटि पनि गरेन, कहिले आउँछ के भनेन। बाबुले बेलुका लाइभ हेर्दाखेरि गर्दाखेरि चाहिँ
मैले पनि 10 दिन भइसक्यो नि अर्डर गरेको त, र पनि मैले त गरिनँ।
होइन, अर्डर लिएको त उनीहरूले आइतबार बुधबारबाट अर्डर लिएको हो होइन।
अँ।
अनि मैले नि बुधबार नै फिक्स गरेको थिएँ, अर्डर गरेको थिएँ। अनि रिप्लाई चाहिँ आइतबार आयो, अनि आइतबार फिक्स गरेँ मैले। अनि मैले यहीँ बालाजु हुँदाखेरि पनि म चुपचाप बसिरहेको थिएँ कि भाइले भन्दै थियो त, अब त्यो कति देखिन्छ नि त त्यहाँ बिजी भएको, उसले सामानहरू पठाएको सबै देखिरहन्छ।
बिचरा टेन्सन छ।
उसले पठाए पनि अब कुरियर गर्नेवालाले ल्याइदिने हो।
नमिलेको मात्रै हो, नभए उता भाइको तर्फबाट त पहिले नै ह्यान्डओभर भइसकेको हो सबै सामानहरू त।
भाइले त अस्ति नै उसले त उसबाट पठाउने त पठाइसक्यो, यो कुरियरले ढिला गरेको हो क्या।
हजुर हजुर।
अँ, कुरियरले ढिलो गरेको भन्दै थियो नि।
अब नयाँ बाटो अप्नाउनु पर्छ भाइ बुहारीले। यसरी ढिलो भयो भने अब हामी एज आइजे फ्यामिली, हामीलाई त 2 महिनामै आए पनि केही फरक छैन।
अँ, तर
तर अब आउटी कस्टमरहरूले यदि लिन चाहेको खण्डमा होइन, उनीहरूलाई ढिलो भयो भने त उनीहरूले क्यान्सल पनि गर्न सक्छ नि त। त्यो भएर डेलिभरी भनेको चाहिँ एकदम फास्ट, छिटो र छरितो हुनुपर्छ। त्यही विषयमा भाइले कुरो गर्दैछ, अब निकाल्छ एउटा राम्रो सर्टकट वे निकाल्छ भाइ बुहारीले, त्यसको लागि टेन्सन गर्नु पर्दैन। अब हामी चाहिँ अलिकति
अस्ति लाइभ नआइकन मिटिङमा जानुभएको थियो नि त नि।
हजुर हजुर,
अस्ति भन्दै
बिचराहरूलाई दौड धुप छ नि हो, बिचरा एक्लै छ भाइ पनि यार, गर्थ्यो, बुहारी पनि माइततिर गएर बसेकी छे।
भन्नु त्यति सानो उमेरको मान्छेले त्यो दिमागले कतिसम्म धान्न सके होला, कतिसम्म सोच्न सके होला, कतिसम्म गर्न सके होला। त्यो शरीरले मेन्टल्ली मात्र भएन, फिजिकल्ली पनि उसलाई कतितिर जानु परेको छ। म त्यसमा चाहिँ एउटा अचम्म कसरी एउटा बच्चाले कति गर्नुसम्म गर्न सकेको होला जस्तो लाग्छ क्या। बिचरा कति गाह्रो भयो होला, कति मानसिक टर्चर होला, त्यस्तो फिल हुन्छ क्या त्यही उसलाई हेरिराख्दाखेरि।
हो नि दिदी, त्यही भएर त एकदम प्राउडली सपोर्ट गर्न मन लाग्छ क्या भाइलाई।
अनि भित्रैबाट अनि उसको त्यो फेस देखेपछि आफैलाई कस्तो आफै थाके जस्तो क्या, बिचरा कति गाह्रो भइरह होला। त्यो लाइफमा बेलुका एक घन्टा आउन पनि उसलाई कति टाइम निकाल्न गाह्रो छ। त्यो समयमा पनि उसले घरमा आएर कति म्यानेज गर्थ्यो होला, त्यस्तो फिल हुन्छ क्या।
त्यो हेर्नुहोस् त, तपाईँ हामी बुझ्न सक्छौँ भने अरूले पनि बुझेको छैन होला त, अरूले पनि बुझ्नु पर्दैन।
देख्दै माया लाग्छ हौ।
यति सानो उमेरमा यति साह्रो टर्चर आफन्तबाट, छरछिमेकीबाट होइन, समाजबाट यति साह्रो, त्यो यत्रो सानो बच्चालाई त्यतिसम्म त गर्नु नहुने हो नि यार।
त्यही त, त्यही त
हामी पनि मान्छे हो, उहाँहरू पनि मान्छे हो होइन। हामीलाई त यसरी दुःख लाग्छ, हामी त यसरी बुझ्छौँ, आफूलाई रिलेट गर्छौँ भनेदेखि उनीहरूले चाहिँ कसरी नगरेको होला भन्ने मलाई बहुत अचम्म लाग्छ क्या मान्छेहरूको सोच देखेर।
हो।
यति सानो उमेरमा यार यत्रो ठुलो टर्चर, कम टर्चर छ, उस्तै मान्छे भयो भए ढलिसक्थ्यो।
हाम्रो बच्चाहरूले अहिलेसम्म एक साथ खाना बनाएर खान जान्दैन। कलेज जाने र आउनेदेखिबाट अहिलेसम्म उनीहरूको जुत्ता मोजासम्म हामीले धोएर बस्नु परेको छ। मेरै बच्चाहरूको कुरा गर्दाखेरि भने मेरै छोरा छोरी छोराको चाहिँ बाबु होइन। अनि त्यो आफैलाई भित्रबाट के भन्ने, त्यो भन्ने शब्द नै छैन क्या, उसलाई भन्ने शब्द नै आउँदैन क्या।
हो नि दिदी, हो नि, एकदम सही कुरो गर्नुभयो हजुरले। मान्छेहरूले बुझ्नुपर्छ, हौसला दिनुपर्छ क्या, यस्तो कुरोमा हौसला दिनुपर्छ। ठिकै छ, आफूले सकेन भनेर अरूले गरेको उसमा रिस पनि गर्नु हुँदैन क्या। मान्छे ठिकै छ, उसले जाने, उसले गर्यो, उसको दिमागले भ्यायो, उसको बुद्धिले भ्यायो, ऊ माथि जान खोज्दैछ भनेदेखि सपोर्ट पो गर्ने हो त होइन, टेवा लगाइदिने हो नि, टेका लगाइदिने हो नि। अब टेकै काट्न थाल्यो, खुट्टै पक्रेर तान्न थाल्यो भनेदेखि त मान्छे कसरी सक्सेस हुन्छ, हुँदै हुँदैन नि। अब बिस्तारो बिस्तारो
होइन, हामी नेपालीले बुझ्नु पर्ने हो कि नेपालमा नि केही गर्न लागेको छ, मान्छेले रोजगारी पाउँछ होइन, ऊबाट सिकेर अब उसले यो खोल्यो भने अर्कोले अर्को कुनै चिजहरू नेपालमै गरौँ भनेर भने नेपाल सरकारलाई ट्याक्स तिर्छ, मान्छेले रोजगारी पाउँछ होइन। अब हामीले चाहिँ जसलाई पनि सहयोग गर्नुपर्छ, नेपालमा केही गर्छु भन्नेलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर मान्छे लाग्दैन कि। अहिले चाहिँ नि मान्छे उँभो जान्छ भनेर उल्टो खुट्टा तान्ने, जता कन्ट्रोभर्सी छ त्यतै चाहिँ चल्ने, जता नराम्रो कुरा छ त्यतै भिड बढ्ने, यस्तो यस्तो यो विकृति एकदमै विकृति फैलिरहेको छ क्या। अब बुझ्दैन मान्छेहरूले अब।
त्यही हो क्या दिदी, एकदम एकदम
खास चाहिँ भाइबाट जति पनि मान्छेहरू छन् तिनीहरूले चाहिँ भाइबाट केही शिक्षा लिनुपर्छ कि हामीले पनि गऱ्यो भने केही हुन्छ भन्ने शिक्षा चाहिँ लिनुपर्ने हो कि।
हो नि, रोजगारी त्यसै बढेको छ नि दिदी होइन? ती विचार गर्नुहोस् न, त्यो गार्मेन्टमा त्यसै कपडा बनेको छैन, त्यहाँ कामदार पक्कै पनि छ होइन?
छैन।
त्यहाँ कतिजना कामदार होला, त्यो गार्मेन्ट कम्पनी त्यो बनाउने कम्पनी छ नि जुन सिलाइ बुनाइको काम गर्छ, त्यहाँ कतिजना कोवर्कर होला काम गरे होला, उनीहरूले काम पायो, त्यो मास्टरहरूले काम पायो होइन?
हो। हजुर।
अब त्यो नभएर हाम्रो यहाँ भाइ बुहारीले अब चार पाँचजना पहिले नै राखेको थियो, अब अझै दुई तिनजना अझै हायर गर्दैछ होइन?
हायर गर्दैछ हो।
जसरी जसरी बिजनेस बढ्दै गर्छ त्यसरी त्यसरी मान्छे पनि जोड्दै जाने त हो नि होइन? जब दिँदै जाने हो, भ्याकेन्सी दिँदै जाने हो।
त्यही त हो त हो।
यसो अब केही नगरिकन बस्ने हाम्रो दाजुभाइहरूले पनि होइन, नेपालमै बस्न चाहनेहरूले पनि केही त्यहीबाट केही उ गरेर त गर्न सकिन्छ नि, काम गरेर त खान सकिन्छ नि एउटा होइन? नेपाल गभर्मेन्टलाई ट्याक्स बढ्ने भयो, बिना ट्याक्सको त कम्पनी खोल्नै पाउँदैन जुनसुकै उसमा पनि कन्ट्रीमा पनि होइन?
बढ्ने हो। खोल्नै पाउँदैन। त्यही त हो।
त्यतातिर मान्छेहरूले बुझेकै छैन क्या। यो मान्छे चाहिँ टिकटकबाट कसरी यतातिर गयो, कसरी यस्तो सोच, त्यो त आफ्नो दिमाग हो नि, सोच हो नि होइन? तपाईँले आफ्नो सोचलाई जतातिर लाउन सक्नुहुन्छ त्यतै जाने त हो नि।
हो।
उसले स्वदेशमै ब्रान्ड खोलेछ होइन, स्वदेशकै प्रडक्टले चाहिँ होइन,
त्यही त,
हो।
आफ्नै देशको प्रडक्ट आफ्नै देशको देशवासीहरू सामु पुरा छ, त्योभन्दा अझै ठुलो गर्व गर्नुपर्छ क्या।
एकदमै गर्व गर्नुपर्ने कुरो गरेको छ भाइले होइन?
अनि त्यो कपडा हेर्नु न, अब बिचरा त्यो बच्चाले कसरी चुज गर्न सकेको कि त्यति राम्रो क्वालिटी, त्यति राम्रो डिजाइन होइन। अब कस्तो दिमाग रहेछ ल हेर्नु न। अब हामी भनौँ न, हामीहरूको दिमागले अब त्यो यस्तो गर्छु भनेर त्यो भन्न सक्छ सक्दैन नि। त्यो कपडाहरू हजुरहरूले लिनु आइपुग्यो कि आइपुगेन हेर्नुहोस्, त्यसको क्वालिटी, त्यसको डिजाइन, त्यो कपडाको फिनिसिङ यस्तो राम्रो छ नि। हामीले जब भाइहरूले लगाउँदा त्यो सुट गर्दाखेरि लगाएको भन्दाखेरि रियलमा हामीले लगाएर चाहिँ मेरो नानीले लगाएर हेर्दाखेरि यस्तो राम्रो देखिएको छ नि, एकदम भिआइपी के। त्यो लगाएर हेर्दाखेरि एकदम भिआइपी, एकदमै राम्रो देखिएको छ क्या।
हेलो हेलो,
त्यसको फिनिसिङ पनि त्यस्तै राम्रो छ, क्वालिटी पनि त्यस्तै राम्रो छ, डिजाइन पनि त्यस्तै राम्रो छ
सबैलाई नमस्कार नमस्कार नमस्कार, सबैलाई नमस्कार।
नमस्कार नमस्कार।
क्या, त्यस्तो राम्रो छ त्यो।
हजुर हजुर, त्यो पहिलेको प्रिमियर चाहिँ आर्टिकल चाहिँ हामीले लिएको, मैले लिएको होइन,
त्यस्तो।
यो कलरले यो
त्यहीँबाट थाहा भएको क्या मलाई, क्वालिटी चाहिँ एकदम राम्रो चुज गरेको रहेछ भाइहरूले भनेर होइन। म पनि यसो मार्केटमै काम गर्छु क्या, अनि मार्केटमा काम गर्ने भएको हुनाले मलाई पनि क्वालिटी राम्रोसँग थाहा छ क्या क्लोथिङको बारेमा।
हजुर हजुर हजुर
अनि त्यो मैले लगाएर जाँदाखेरि त्यो मेरै मास्टरले क्या, मेरै उसमा मालिकले यो कहाँको कपडा हो भन्यो, अनि मेड इन नेपाल हो, यो नयाँ ब्रान्ड खोलेको हो हाम्रो भाइ बुहारीले भनेर अनि देखाउँदाखेरि उसले यसो छामेर हेऱ्यो क्या।
हजुर हजुर हजुर।
अनि छामेर हेर्दाखेरि आरे यो त नम्बर वान क्वालिटी हो नि क्लोथिङको त, कसरी नेपालमा चाहिँ ऊ भयो त भन्दै भन्दै थियो क्या त्यसले।
एकदमै राम्रो छ, एकदमै क्वालिटी यस्तो राम्रो छ नि होइन, एकदमै मलाई चाहिँ मन पर्यो। मैले त ल भाइ बुहारी मन पराएँ भने यहाँ मैले नि छिमेकीहरूलाई चाहिँ देखाउँदाखेरि सबैले मन परायो कि हामी पनि मगाउँछु भन्दै थियो छिमेकीहरू एकदमै।
क्वालिटी एकदम राम्रो छानेको छ होइन, क्वालिटीमा कुनै डाउटै छैन, क्वालिटी एकदम राम्रो छ हो।
छैन छैन।
डिजाइन पनि राम्रो, उसले नयाँ नयाँ थटहरू राखेको छ होइन क्लोथिङमा, नयाँ नयाँ डिजाइनहरू उसले दिने उ गरेको छ होइन, प्रयत्न गरेको छ, त्यो नै हाम्रो लागि।
हजुर। मेरो यो डिजाइन अहिले यो नयाँ डिजाइन हो नि, यो नयाँ अहिले यही यस्तै यस्तै डिजाइनमा अरू लुगाहरू पनि जस मैले पहिला योभन्दा अगाडि पनि यस्तै यस्तै डिजाइनको मैले यहीँ पनि किनेको थिएँ एउटा लुगा होइन। यो डिजाइन भर्खर निक्लेको डिजाइन हो नि यो।
हजुर हजुर,
यो डिजाइन पनि राम्रो डिजाइन हो कि।
त्यो हातको त्यो जुन स्लिप छ नि, त्यो युनिक लाग्यो कि मलाई सबभन्दा।
हजुर। हो, राम्रो छ।
हातको एकदम बेस्ट।
अनि त्यति सानो मान्छेलाई सबै थरी गर्ने आइडिया आएको है, सिकाइदिने मान्छे नि सायद बिचरा को थियो होला र यस्तो गर भनेर यस्तो राम्रो हुन्थ्यो भन्ने मान्छे को थियो होला है।
त्यो फेरि दिदी त्यो कलर यस्तो छ कि होइन, जस्तो मान्छेले लगाउँदा पनि सुहाउने क्या,
पाउँछ हो।
सुटेबल छ क्या, एकदम सुटेबल कलरहरू चुज गरेको छ।
सुइटेबल क्या। अब मान्छे कालो गोरो रातो वर्णको मान्छे जुन कलर लाए पनि त्यो चारवटा कलरमा म्याच आउने क्या, एकदम ठिक्क सुहाउने, आउटफिट पुरा राम्रो देखाउने होइन।
एकदमै एकदमै। तपाईँ हामी आफै विचार गर्नुहोस् न होइन, अहिले त्यो उमेरमा अहिले हामीले देखिरहेका छौँ नि होइन, कतिजना मान्छेहरू कमाउने कमाउने डिस्को जाने यताउता गर्ने होइन, अयास गर्ने मान्छेहरू पनि त धेरै छ नि होइन।
एकदमै हो। छ उसको उमेरमा त प्रायः मान्छेहरू अहिले ब्याचलर गर्दै घरबाट पकेट खर्च नि मैले मेरो बच्चालाई दिएर पठाइरहेको छु त।
ए हाम्रै उसमा। हजुर हजुर, होइन। अनि त्यो उमेरमा उसले कसरी त्यस्तो सोच्न सक्यो? उसलाई पनि त रहर थियो होला नि त, कति रहरहरू मारे होला उसले होइन, कति कति दिन खाएन होला बिचरा, भोकै हिँड्यो होला।
हो एकदम एकदम। हजुर।
4-5 दिन त हाम्रै नजरको सामने उसले कपडै चेन्ज गर्दैन, अहिले पनि गर्दैन।
मेरो त उसले अस्ति नै उसले बुहारी आइ हुँदाखेरि बेलुका एकैचोटि मैले केही खाएको छैन, अहिले नै हो पानी बाहेक केही खाएको छैन, आँखाबाट आँसु आउने कि आफूले 2-3 टाइम खाइसकेको हुन्छ होइन, बिचरा बिहानै निक्लिया हुन्छ, दिनभरि यताउता यताउता, त्यो आफूले खानासम्म खान भ्याएको छैन, आफ्नो शरीरको केयरसम्म गर्न भ्याएको छैन, एकैचोटि भर्खर खाना लायो भन्दाखेरि यस्तो रुन आउने कि होइन, बिचरा कस्तो हुने क्या, अब त्यो सम्झिनै सकिँदैन क्या, त्यस्तो दुःख गरेको छ क्या बिचरा।
अहिले इभन अहिले पनि त्यत्रो त्यो गर्दाखेरि होइन ऊ भोकै हुन्छ होइन। कतिपय कुराहरू अब बाहिर हिँड्दाखेरि त सुबिस्ता हुन्न नि, फेरि हाम्रो भाइले फेरि जहाँ त्यहीँको खाँदैन क्या फेरि।
खाँदैन।
हो हो
अलिकति त्यो पनि छ हाम्रो भाइलाई जे होस् आफूले बनाएर शुद्ध गरेर खाने भन्दा बाहिरको कुरा धेरै खान्छ एलर्जी भनेर पनि बुहारीलाई कराएको देखिन्छ क्या।
हो।
धेरै घरको खानेकुरा खान्नस्, त्यही भएर बिरामी हुन्छस् भनेर भन्छ कि कतिपय कुराहरू।
उम्, हो नि, हो त्यस्तो त्यस्तो
अहिले रिजल्ट देखिरहेछौँ त हामीहरू, रिजल्ट हामी देखिरहेछौँ त होइन। त्यो अहिले रिजल्ट होइन, रिजल्ट त धेरै राम्रो रिजल्ट आयो नि त।
देखिरहेको छौँ। हजुर हजुर, एकदमै।
त्यस्तो
हो।
रिजल्टले बताउँछ कि सबै कुरा, मान्छे के गर्यो के नगर्यो होइन।
रिजल्ट हो, रिजल्टको इन्तजार गर्नुपर्छ। रिजल्ट नै हो सबैभन्दा ठुलो कुरो होइन। जस्तो मेहनत त्यस्तै रिजल्ट भन्छ नि त होइन।
पहिलाको फर्स्टको उ त्यो चाहिँ हाम्रो आई जनतामा थियो भने अहिले मान्छे पब्लिकले पनि त त्यो कुराहरू एनालाइसिस गर्नु कति राम्रो कुरा भनेर उनीहरूले पनि तारिफ गरेको हामीले है।
हजुर हजुर, एकदमै एकदमै। के हो क्या तपाईँको के हुन्छ भनेदेखि कुनै पनि नराम्रो कुरोहरू या कुनै पनि गलत चिजहरू तपाईँको चाँडो हुन्छ क्या, मान्छेले फोकस गर्छ क्या बढी, के के भने रहेछ त हेरौँ न त, के भने रहेछ त सुनौँ न त भन्ने क्रममा त्यो चाँडो न्युज बनिदिन्छ क्या, एकदमै हाइलाइटमा गइदिन्छ होइन।
अझै
तर राम्रो कुरोहरूलाई चाहिँ मान्छेले कतिपयले इग्नोर गरिदिन्छ, ए हो र होइन होला, ए के हेर्नु त्यसले गर्छ र गर्दैन होला भन्नेतिर जान्छ क्या राम्रो कुरोहरूमा चाहिँ।
अहिले न्युज त्यो एउटा कुरा के ब्रदर होइन, त्यो न्युज च्यानलहरूलाई पनि यस्तो कुरामा चाहिँ हाइलाइट गर्नुपर्छ क्या। आफ्नै देशको ब्रान्ड होइन, आफ्नै देशको प्रडक्ट होइन, यस्तो कुराहरूलाई अगाडि ल्याइदिए पो मान्छेहरूले पनि अलिक त्यो न्युजहरू पनि हेर्न चाहन्छ क्या। आफ्नै हाम्रो हामी एज अ फरेनर हुँदाखेरि, एज अ अरूको ठाउँमा काम गर्दाखेरि हामीलाई आफ्नो नेपालबाट यस्तो मगाइदेऊ उस्तो मगाइदेऊ भन्दाखेरि त्यो आउनलाई कति समय लाग्छ, कति गाह्रो हुन्छ। आफ्नो नेपालको भयो भने हामी कति मन खुसी हुन्छ क्या।
एकदमै एकदमै एकदमै।
हो, त्यो सोध्नु पऱ्यो क्या मान्छेहरूले। त्यस्तो कुरालाई चाहिँ टपिक चाहिँ बनाउनु पर्छ क्या, एकदम राम्रो तरिकाले लानुपर्छ। न्युज च्यानल खोलेछ होइन, त्यो खालि त्यो उटपट्याङ उटपट्याङ गरेर हिँडेछ, यस्तो कुरालाई अगाडि बढाउनु पर्यो कि जहाँ जुन कुराले गर्दाखेरि समाजलाई फाइदा होस्, जुन कुराले गर्दाखेरि
जुन कुरोलाई जुन कुरोलाई प्रमोट गर्नुपर्ने हो त्यो कुरोहरूलाई चाहिँ गर्दैन, जुन कुरो गर्नु नपर्ने हो त्यो कुरोहरूलाई चाहिँ हाइलाइटमा ल्याइरहेको छ क्या मान्छेहरूले होइन। त्यो किन किन होला त्यसो गरेको भन्दाखेरि यसो बुझ्दाखेरि क्या त्यो अलिकति भ्युज अलिकति यो उस नभइकन त त्यो फेरि हुँदैन नि त, इन्कम हुँदैन नि त तपाईँको होइन। जुनसुकै प्लेटफर्ममा पनि मान्छेलाई के चाहिएको छ त, इन्कम चाहिएको छ, चाहे जस्तो सुकै उसमा होस्।
तपाईँहरू आफै एनालाइसिस गर्नु न, एउटा बुद्धिजीवी
इभन हाम्रो भाइ बुहारीको जस्तो नराम्रो गरे पनि हेर्नुहोस् लाइक कति आउँछ, त्यो च्यानलमा भ्युज कति आउँछ, किनभने भाइ बुहारी जहाँ छ त्यहाँ माया छ कि सबैलाई।
सुन्नु त मेरो कुरा, एउटा
एकदम।
ब्रदर
डक्टरले एउटा राम्रो इन्टरभ्यू दिएर त्यहाँ धेरै ज्ञान गुणका कुरा डक्टरले एउटा च्यानलबाट इन्टरभ्यू दिएछ भने त्यहाँ चाहिँ 20-30 ल धेरै भयो भने 40-50 केसम्म त्यहाँ भ्युज हुन्छ होइन। अनि एउटा युट्युबले कुनै नराम्रो एउटा चाहिँ कसको श्रीमती कता गएको यस्तो एक काण्ड लिएर आयो भने त्यहाँ 4-5 लाख भ्युज गइसकेको हुन्छ क्या। यो समाज नै एकदम नराम्रोतिर चाहिँ फैलिने क्या, राम्रोतिर चाहिँ त्यो पोजिटिभ नै छैन
हजुर हजुर।
यता सुन्नु न, हेलो हेलो हेलो,
क्या। हजुर।
हजुर।
अहिले नयाँ केस भनेको अहिले रचना राणाको केस छ नि, यो यस्तो बेला बोल्नु पर्ने के, जुन सुन्नु भएको छ नि यो कञ्चनपुरको केस होइन।
खोइ कुनै कुनै मिडियाले भनेको छैन त यसमा, खोइ कसैले भनेको छैन त्यही न्युजमा।
यस्तो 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 केसमा झनै सबै नेपालभरि फैलिनु पर्ने, सबै नेपालीले बोल्नु पर्ने अवस्थामा, न्युज च्यानल बोल्ने पर्ने अवस्थामा अहिले यस्तो केसमा चाहिँ कोही बोल्दैन कि। जुन रचना रिमाल बुझ्नुभयो कञ्चनपुरको केस
रचना राणा, रचना राणा।
हो, त्यो केसमा
रचना राणा होइन र?
राणा।
अहिले होइन, त्यो केसमा न्युजहरू बनाएको भए अनि त्यो केसमा मान्छेहरू धेरै अधिकांश मान्छेहरू ठाउँ ठाउँमा सबैजना बोलेको भए कति राम्रो हुन्थ्यो होइन, अवेरनेस भने ल्याउँथ्यो नि त।
हो नि।
अनि यस्तो कुरामा चाहिँ मान्छेहरू बोल्दैन होइन, नचाहिने कुरामा हामी बोल्दछौँ कि। त्यही भएर चाहिँ हामी के भन्नु त, अब यस्तै छ अब संसारको। हामी सबै मानिसहरू सबै दूषित भइसकेका छौँ कि हामीहरू लास्ट चाहिँ कि।
होइन, मान्छेले अलिकति सोच्न पनि पर्छ क्या होइन। त्यो बाबुले, त्यो 21 वर्ष बाबुले आफ्नै देशमा उत्पादन गरेर आफ्नै देशवासीहरूलाई सामु पुऱ्याउँदैछ भने होइन, त्यो मान्छेहरूले चाहिँ खुट्टा तान्न कसरी सक्यो होला क्या? जुन हामी चाहिँ जहिले पनि हाम्रो नेपाल जहिले पनि बाहिरबाट मात्रै प्रोडक्ट लिएर
सच्चा सच्चा मिडिया थियो भने उसको चाहिँ नराम्रो कुरा लेख्ने मिडियाहरूले यसको बारेमा चाहिँ भनिदिनु पर्थ्यो कि अहिले चाहिँ यस्तो नेपालमा चाहिँ यस्तो ब्रान्ड खुलिरहेछ, हामीले चाहिँ नेपाली ब्रान्डलाई प्रमोट गरौँ भनेर चाहिँ भनिदिनु पर्थ्यो होइन। तर कसैले एउटाजनाले नि बोलेको छैन कि। यदि एउटा नराम्रो कुरा, एउटा सानो कुरा केही भइदिएको भए सबैले त्यो सानो नराम्रो कुरा हालिदिन्थ्यो होइन, तर राम्रो कुरा कसैले हाल्दै हाल्दैन क्या।
त्यही त गाह्रो छ त दिदी।
अहिले यही बेला हो नि त न्युज पेपर न्युज च्यानलहरूलाई पनि त्यो एट्र्याक्टिभ हुने, अलिकति राम्रो हुने होइन, ए भाङ्टो भाङ्टो गरेर हाल्न जानेछ।
अहिले अहिले काशीनाथ ब्रदर, अहिले हामी आफै विचार गरौँ न, हामी जति पनि बाहिर बस्ने हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, हामी प्राउडली अब नेपाल ब्रान्ड भनेर हामी प्राउडली अर्डर गरेर लगाइरहेका छौँ क्या होइन।
हजुर, प्राउड गर्छ,
भाइ बुहारीको हामीलाई कसैले सोध्यो भने पनि यार नेपालको हो नि त, मेड इन नेपाल हो भन्न कस्तो प्राउडली भन्न सक्छौँ क्या यहाँ पनि होइन।
प्राउडली भन्न सकिन्छ।
अहिले हामीले बाहिरको कपडा सुन, मेरो चाहिँ मेरो व्यक्तिगत, मैले अब बाहिरको कपडा लिन छोडिसक्यो होइन। होइन भाइ बुहारीको आउँछ कपडा, अब त्यो किन्ने हो भनेर पैसा सेभिङतिर म जाँदैछु अब होइन। मैले यहाँ किन किन्ने त, मेरो नेपाल ब्रान्डै बनेको छ नि त अब होइन।
अनि भयो, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ कि।
विन्टरको पनि आइसक्यो होइन, अब समरको पनि आउँछ भनेर अब समरको लागि पनि पैसा सेभिङ क्या अलरेडी नै
अँ, हो।
होइन। किन अरूको लाउनु त होइन, अब आफ्नै नेपालमा ब्रान्ड भइरहेको छ, सबै कुरो दिइरहेको छ भनेदेखि किन आफ्नो नलाउने त होइन, प्राउडली लाउने नि भनेर म त्यो सोचिरहेको छु क्या।
अब यस्तो यस्तो पारामा
अब त्यतातिर मेरो ध्यान गइरहेको छ। अनि अरूले पनि त्यसरी नै सोच्दियो भनेदेखि त कहाँबाट कहाँ पुर्याइदिन्छ नि भाइलाई होइन।
अनि मान्छे इभन हामी विदेशमा छौँ होइन, विदेशमा हुने मान्छेहरूलाई पनि हाम्रो नेपाली यो हाम्रो नेपालको उ त्यो है, हामी यो चाहिँ खानुपर्छ है, यो चाहिँ हामी लाउनुपर्छ है, यो हामीलाई अटोमेटिक फिल हुन्छ भने तपाईँहरूलाई किन हुँदैन भन्छु कि म चाहिँ छक्क पर्छु। हो, यस्तो कुरालाई प्रमोट गर्नुपर्छ क्या होइन।
एकदमै के
जुन कुराले राम्रो हो त्यो कुरालाई प्रमोट गर्नुपर्छ। त्यो आरे भारे भोरे भनेर त्यो भोग्दैमा केही हुनेवाला चाहिँ छैन है। आफ्नो
छैन छैन,
त्यो न्युजहरू जति पनि फेक न्युजहरू बनाइरहेको छ नि, त्यो स्टप यार। तिमीहरूमा मानवता छ भने, तिमीहरूमा मानवता छ भने यस्तो काम छोडो। तिमीहरूले गर्छौ भने होइन, तिमीहरूले युट्युब च्यानल नै त्यत्रो हाई गराउनु छ भने आफ्नो एउटा ब्रान्डको एउटा केही राम्रो कुराको नलेज देऊ क्या। युट्युब भनेको त्यो तिमीहरूले गन्दगी बनाउनुको लागि होइन। अब टिकटक त त्यत्तिकै गन्दगी बनायो होइन, त्यो नराम्रो नराम्रो नेगेटिभ इम्प्याक्ट गरेर नेगेटिभ नै लग्यो होइन। तर युट्युबतिर पनि अहिले तिमीहरूले त्यस्तै नेगेटिभ लगेर किन? एउटा बच्चाले, एउटा 21 वर्ष बच्चाले उसले आफ्नै देशमा प्रोडक्टहरू किनेछ, आफ्नै देशमा प्रोडक्टहरू बेच्न लाग्छ, सबै नेपाली सबै ठाउँमा भएको नेपालीहरूलाई पुऱ्याउने मद्दत गरेको छ होइन, एउटा बिजनेस खोलेर, एउटा सानो बिजनेस खोलेर। त्यसमा पनि तिमीहरूले खुट्टा आरिस गर्नु पर्ने
यस्तो पनि हो कि ब्रदर, जति न्युज अरू बनाउँछ नि, यदि एवाइजीको ब्रान्डको प्रमोसन गरिदिएको भए आज हामी नेपाली, हामी एवाइजी कहाँ संसारभरि छौँ नि, त्यसको भ्युज कति जान्थ्यो भन्नु न?
त्यही त, त्यसको मिलियनमा जान्थ्यो कि मिलियनमा कुर्थ्यो, उतिखेर मिलियनमा कुर्थ्यो
जान्थेन र, जान्थेन र। अनि हो, त्यो मान्छेहरू नेगेटिभ नेगेटिभ मान्छेहरू चाहिँदो रहेछ कि मानिसहरूलाई नेगेटिभ कुरा चाहिँदो रहेछ।
होइन। आफ्नो देशको कतिपय मान्छेहरूलाई थाहा छैन होइन ब्रान्डको बारेमा, उनीहरू सामु पनि यो भिडियो मार्फत पुऱ्याऊँ भन्ने त्यस्तो सोच कसैको भएन क्या। यो जति पनि यो गरे त्यो नराम्रो गरेछ नि, त्यो मान्छेको थटमा चाहिँ यो छैन, कसरी हुन्छ नेगेटिभ, कसरी दुई कसैले दुई शब्द बोले, त्यो दुई शब्द बोल्नुभन्दा त्यो ब्रान्डको बारेमा राम्रो आफूले बोलेर सबै नेपाली पुऱ्याइदियो भने कति राम्रो हुन्थ्यो।
त्यही हो क्या ब्रदर, प्रब्लम त्यही हो क्या। मान्छेलाई त्यतातिर चासो छैन क्या, मान्छेलाई कसलाई बिगार्ने, कसलाई तल झार्ने, कसलाई कसको खुट्टा तान्ने भन्नेतिर मात्र ध्यान गएको छ क्या अहिले मान्छेहरूको।
होइन, आफ्नो नेपालमा बनेको
अहिलेसम्म सुन्नु न, यता सुन्नु, hello mic check mic check, यता सुन्नु न, अहिलेसम्म न्युज बनाएको छ होइन, घरको बनाएको छ, कन्ट्रोभर्सीको बनाएको छ, अनि ब्रान्डको कोही पनि बनाएको छैन के, बुझ्नु, न्युज कसैले पनि ब्रान्ड बनाएको छैन के, बुझ्नु
ഞാൻ പറഞ്ഞത് ഇപ്പോഴല്ല, ഇപ്പൊ വാങ്ങിച്ചിട്ട് വരുന്ന സമയത്ത് അങ്ങനെ ഇട്ടുകൊണ്ട് വരാം.
त्यो भनेको नि भाइ,
न, सबै कुराको बनाएको छ, तर यो एवाइजे खोलेछ, ब्रान्ड खोलेछ होइन, कपडा ब्रान्ड एउटा नेपालमै बनेको ब्रान्ड खोलेछ भने कसैले पनि प्रमोसन गरेन, भिडियो बनाएको छैन कि, न्युजहरू बनाएको छैन कि मान्छेहरू।
അതെല്ലാം കൂടെ ഒരുമിച്ചൊന്നും വാങ്ങാൻ പറ്റൂല. കുറേശ്ശെ കുറേശ്ശെ വാങ്ങിച്ച് വെച്ചിട്ട് അങ്ങനെ വരുന്ന സമയത്ത് അങ്ങനെ ഇട്ടാൽ മതിയല്ലോ.
भन्नु त अब मान्छे कतिसम्म बुझ्दो रहेछ भन्ने कुरो यहाँदेखि बुझिन्छ क्या।
इभेन यो हाम्रो यो जो पनि यो भोइस रेकर्ड गरेर हाल्छ नि, यो पनि नगर्नुहोस् है। हाम्रो भोइस हामीलाई चाहिएको छैन। तपाईँले जान्नुहुन्छ भने बरु ब्रान्डको उ त्यो गरेर तपाईँले हालिदिनु, त्यो गर्दाखेरि जित्छ होइन। हाम्रो भोइस हामीलाई हाइलाइट गरेर हामीलाई यस्तो बोलेको हामीलाई चाहिँ सुन्न छैन क्या। तपाईँहरू प्लस तपाईँहरूको आफ्नो तर्फबाट के हुन्छ त्यो अनुसार गर्नु। ए फलानाले यस्तो भने, ढिस्कानाले यस्तो भनेर त्यो जुदाउने काम चाहिँ नगर्नुहोस्। अहिले यति भन्दैछु। इभन यो हाम्रो रेकर्ड गरेर हालेको हुन्छ नि, त्यो मान्छेले बरु हाम्रो हाल्नुभन्दा त्यो एवाइजेड ब्रान्डको बारेमा दुई शब्द बोलेर मजाले हाल्नुहोस् बरु।
त्यही हो के।
त्यहाँ मान्छेहरूको ओहिरो ताती होइन, मान्छेले कसरी सही सूचना पाउँछ, कहाँबाट अर्डर गर्ने हो, त्यो सिकाएर हाल्नुहोस् बरु, तपाईँको मिलियनमा पुग्छ। ल यति भन्दै
यति गऱ्यो भने यो मान्छेको बनाउँछ नि, सबैको भ्यू चाहिँ जान्छ कि, धेरै माथि लाखौँमै जान्छ कि।
त्यो हाम्रो बोलेको त्यो हालेर होइन, त्यसरी नगर्नुहोस् कि, राम्रो होइन।
ബാക്കി വേറെ കഴിക്കാനോ?
इभन हाम्रो पनि कसैको पनि रेकर्ड नगर्नुहोस् कि, आइ जनतामा कसैको पनि रेकर्ड नगर्नुहोस्, भाइ बुहारीको बाहेक अरू कसैको पनि नगर्नुहोस्। हामीलाई फेम पनि चाहिएको छैन, हामीलाई उयो गर्नु पनि, हामीलाई हिरो बन्नु पनि हामी छैन।
ആ ശരി.
तपाईँहरूले सही
എന്റെ ചെവി എന്റെ ഇത് എന്താ പറയുക, മൂക്കി പഞ്ഞി വയ്ക്കാനായിട്ട് ഞാൻ വാങ്ങിച്ചിട്ട് വരാം.
सूचना पुऱ्याउनु त्यति नै हो हाम्रो लागि ठुलो कुरा।
यहाँको सबैजना लुगा पाउनुभयो र यहाँमध्येको सबैजना पाउनुभयो।
नेपालमा बस्ने काठमाडौँ भ्यालीकोले पाइसक्नु भयो, काठमाडौँ भ्यालीकोले चाहिँ पाइसक्नु भएको छ।
छैन छैन भाइ।
अब कतिपय ढिलो अर्डर गर्नेको चाहिँ बिस्तारै आउँदै गर्छ। आउट अफ भ्यालीको लागि चाहिँ जाँदैछ, मतलब सामान चाहिँ गइसकेको छ, तर अब कुरियर अब कहिले लेट हुन्छ कहिले के हुन्छ, त्यसले गर्दाखेरि
सिपिङ गर्ने गाडी सबै ठाउँ पुर्याउनु पर्दो रहेछ कि ब्रदर। नेपालमा के हुँदो रहेछ, सबै ठाउँ पुर्याउँदै पुर्याउँदै लग्दो रहेछ, त्यही भएर चाहिँ लेट हुन जान्छ कि, यसरी लेट भएको जस्तो मलाई लाग्यो कि त्यो कुरियरवाला गाडी होला।
होइन के, अलिकति हामी नेपाली हो, हामी नेपालीले पनि कुन कुरालाई प्रमोट गर्नुपर्छ, कुन कुरालाई हामीले उयो गर्नुपर्छ, यो कुरा चाहिँ हामीले सोच्नुपर्छ।
ल ल ल दिदी भाइ दाजु सबैजना, म चाहिँ छुट्टिन्छु अहिले ल।
बस्नु एकछिन बस्नु न।
हुन्छ भाइ, हुन्छ हुन्छ।
पछि पछि फेरि भेटौँ ल, अब ड्युटी जानुपर्ने हुन्छ। काम नगरिकन माम हुँदैन होइन, काम त गर्नै पर्यो।
ल ब्रदर,
त्यही हो, काम नगरी हुँदैन, गाह्रो छ।
हवस् त हवस्, ल म छुट्टिन्छु, धन्यवाद होइन, माथि लिइदिनु भयो, दुई चार शब्द राख्न पाइयो, बोल्न पाइयो आयुजे ब्रान्डको बारेमा होइन। सधैँ सबैले बोल्दै गर्नु होला, आफ्नै नेपाली ब्रान्ड हो होइन, कसैले पनि चित्त मन दुखाउनु पर्दैन।
होइन हो कि होइन लक्ष्मण ब्रदर, मैले भनेको कुराहरू चाहिँ त्यो हाम्रो पनि भोइस क्लिप गरेर हाल्दो रहेछ क्या। मैले कति दिदीहरूको हालेको देखेको छु। त्यो हाल्नुभन्दा भाइको केही न केही तपाईँले भिडियो बनाएर होइन, नलेजेबल भिडियो बनाएर यसरी अर्डर गर्नुहोस्, यहाँ जानुहोस् भनेर यसरी डिस्क्राइब गरेर मजाले तपाईँले भिडियो बनाउनुहोस्, एकदम सही हुन्छ।
भ्युज पनि आउँछ, लाइक पनि आउँछ, त्यसको लागि टेन्सन नगर्नुहोस् होइन, भ्युज लाइकको लागि टेन्सन नगर्नुहोस्, राम्रो राम्रो भिडियोहरू बनाएर हाल्नुहोस् होइन, जानकारी गराउनुहोस् सबभन्दा पहिले त जनता माझ होइन, के हो कस्तो हो भन्ने कुरो।
भिडियो माथि जान्छ कि
त्यसपछि त्यत्तिकै भ्युज र लाइक त आइहाल्छ नि, त्यसको जिम्मा त आइजे फ्यामिलीले लिइहाल्छ नि फेरि होइन त।
न्युजहरू च्यानलहरू छ नि, यस्तो गरेको भए मान्छेको भ्युज अलिक कति माथि जान्थ्यो होला, सब्सक्राइब पनि कति माथि जान्थ्यो भनौँ न। अहिले पनि यो जुन अहिले प्रमोसन गरेको भए, भिडियो बनाएर हालिदिएको भए होइन, अब त्यस्तो गरेको भए मान्छेहरूको न्युज च्यानलमा धेरै माथि जान्थ्यो कि भ्युजहरू।
होइन, हामी विदेश आउँदाखेरि क्या हामीले विदेशी प्रोडक्ट मात्रै हामीले युज गर्छौँ क्या।
तर कहिले पनि हामीले नेपालको प्रडक्ट पायो भने हामी कति जति उतै भए पनि हामी कति खुसी हुन्छौँ क्या। त्यो नेपाल प्रडक्ट हामीले इभन यहाँ परदेशमा बसेर पनि हामीले साथीहरूसँग मलाई यस्तो चिज ल्याइदे नेपालबाट आउँदाखेरि भनेर हामीले त्यो कुराहरू प्रमोट गरे हुन्छ क्या, कतिपय भनेको हुन्छ।
नेपालमा बसेर काम गरेर काम गर्न सजिलो छैन। अब हामीले देखिहाल्यौँ होइन, कति मान्छेहरू पछाडि पर्दो रहेछन् भनेर। अनि विमला आमाको हालखबर के छ नि?
हुन्छ दिदी, हुन्छ।
एकदम ठिक छ बाबु, एकदम ठिक छ। म नि
के छ नयाँ नौलो खबर? अनि कपडा तपाईँ पाउनुभयो?
पाएकै छुइनँ नानी, मेरो त फोन त उठाउँदैनन्, अब म फोन पनि नगर्ने, अब कहिले फोन गर्नुहुन्छ उताबाट, बस त्यही हो।
ठिक छ, रिसाउनु त भएको छैन नि?
किन रिसाउनु नानी, किन रिसाउनु?
त्यही त।
मेरो मात्रै छैन नि त त्यहाँ।
हो, बिस्तारै पाउनुहुन्छ, नातिनु होला।
त्यही त।
अब सुरु सुरुमा गर्दा मेसो पनि पाइँदैन नि त। अब भर्खर भर्खर होइन, नयाँ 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 नयाँ।
अब मान्छेले क्यारे अब एउटा दुइटा मात्रै छैन, आठ क्यारे 800-800 छ। अर्को कुरा अब हामी जस्तो मान्छेले अहिले भएन भनेर रिसाएर त्यस्तो उयो गर्नलाई अलिक हाम्रो नैतिकताले पनि दिँदैन।
हो, झन् कसरी अझै बाटो देखाउने कि हामीले, कसरी अझै योभन्दा अझै सुधार ल्याउन सकिन्छ होइन, कसरी हामी गर्दा अझै राम्रो हुन्छ, अब ताकि यस्तो समस्या अर्कोचोटि नआओस् भनेर बाटो अझै सिकाउनु पर्छ।
हो। तर
किनकि हामी कोही कोही मान्छे पर्फेक्ट छैनौँ कि आमा, बुझ्नुभयो?
अँ, छैनौँ बाबु, छैनौँ।
कोही मान्छे पर्फेक्ट छैन कि जे।
त्यो बाबुलाई चाहिँ मैले देख्दाखेरि बाबुलाई चाहिँ अलिकति धोका त्यो सिपुङवालाले नै दिए जस्तो लागिरहेछ। त्यही त्यो बाबुहरूबाट अलिकति यो लेट भएको छ, नत्र भने बाबुको त दोष छैन।
हो,
उताबाट त अलिक त्यो हाम्रो भाइहरूले चाहिँ अलिक उयो गरेको जस्तो लाग्यो मलाई।
कि फटा रहेछ कि त्यो सिपिङ गर्ने मान्छेहरू।
अँ हो, यिनीहरूकै फटाइ हो नानी, अरू केही होइन।
यस्तो यस्तो गऱ्यो भने त मान्छे कोही मान्छे खुट्टा टार्ने बिजनेस डाउन गर्न पनि खोजिरहेको हुन्छ कि। अब तपाईँ अब
त्यो त्यही हो, त्यही हो, एकदमै फरकै पर्दैन नानी।
होइन, अब आज पाउनु पर्ने 2 हप्तापछि पुऱ्याइदिएपछि मान्छेको बिजनेस कहाँ हुन्छ?
हो।
त्यही मान्छे अब नि त होइन।
गरेको त्यसरी हो।
त्यो भएर चाहिँ यो बिजनेस डाउन गर्ने व्यक्ति मान्छेको सोच पनि हुनसक्छ कि।
अब मैले अब यो संसारबाट यो शुक्रबार पर्सि, अब आज आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार मैले अब 15 दिन हुन्छ पेमेन्ट गरेको पनि। 15 अनि शुक्रबार अस्ति एक हप्ता भयो मैले पेमेन्ट गरेको पैसा।
अनि कुन ठाउँमा हजुरको बस्नु, कहाँ बस्नुहुन्छ र तपाईँ?
मेरो त टाढो छ नानी, उदयपुर गाईघाट।
ए त्यही त,
तर मभन्दा अगाडिका साथीहरूको पुगिसक्यो नि इटरी।
त्यही त भन्ने।
ठिक छ, आउला देलान्।
आउँछ आउँछ आउँछ, के भनौँ अब।
आउँछ आउँछ बिमला आमा, मेरो पनि एक हप्ता भयो, यो बिहिबार एक हप्ता भयो र आज यति आयो।
ठिक छ नानी। होइन, मान्छेले चाहिँ के हुन्छ, अर्कोले लगाएको अर्कोले लगाएको देख्दाखेरि मेरो चाहिँ किन ढिलो आयो, हामीसँगको त ज्ञान छैन नि त, हो त्यस्तो आत्तिने बानी छ नि त हाम्रो,
उम्, त्यही भएको कि।
त्यही भएर मात्रै हो।
बादल पनि गर्जन्छ मुटु तिम्रै लागि धड्कन्छ।